एकदम राम्रो हुने रहेछ भनेर, अनि ठ्याक्कै युनिक पनि हुने, अनि सबै हाम्रो दिदीबहिनीहरूलाई सुहाउने मुहार चाहिँ रौँ पऱ्यो।
हुने रहेछ त्यही। ओके, यता मालदाईलाई पनि सोधिहाल्दा होइन, तपाईँ केही छ प्लानिङ कुन सेक्टरमा भन्ने?
छ एकदम। यस्तो छ, अब यही सेक्टरमा भन्ने त छैन, तर अब समाजमा जे कुरा अहिले चाहिएको छ नि, अहिले नेपालमा जे कुरा बेसी बिक्छ त्यो कुरा चाहिँ मैले प्लान गरिरहेको छु।
होइन, मालदाईको त चक्लेटको बिजनेस एकदम फस्टाउँछ होला।
चक्लेट है, अनि चक्लेट पनि हुनसक्छ, चक्लेट त बिक्छ नि, बिक्दैन र?
के छ दाइ? बिच चक्लेट झन् कति महँगो, कति धेरै,
होइन, जे कुरा मान्छेले अलिकति हेपिएको हुन्छ नि, ए यो चल्ला र
ब्रान्ड एम्बेसडर हुन पर्ने चक्लेट,
चक्लेटको त त्यो भइरहेछ सबै कुराहरू होइन। मैले विगत 3 वर्षदेखि मेला महोत्सवमा चक्लेट गेम खेलाएर पुर्र पारेर चक्लेट बाँड्छु।
दही पनि।
अब दही त त्यो काली भैँसीको छँदैछ होइन, काली भैँसीको दही बाँडिन्छ। त्यो कारणले गर्दा चाहिँ अब मैले पनि केही न केहीको बिजनेस चाहिँ गर्नेछु। चक्लेटको हुनसक्ला, चाउचाउको हुनसक्ला, पसलकै भनौँ न यस्तै फेन्सी हुनसक्ला, जे हुनसक्ला, एउटा न एउटा बिजनेस चाहिँ मैले पनि गर्ने सोच बनाएको छु।
सो यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अब जस्तै कि एलिनाजीसँग चाहिँ भेट्दा मात्र गफ हुन्छ, यस्तो मजाले गफ नहुने रहेछ। एकदम मिल्ने, एकदम गफ हुने साथी चाहिँ को हो म्युजिक इन्डस्ट्रीमा तपाईँको?
सबै सुन्नु न, मेरो फेरि
त्यति नाम तोक्दाखेरि जोसँग चाहिँ म्यासेजमा नि कुरा हुन्छ, नर्मली चिया खाना पनि भेट हुन्छ क्या, एलिनाजीसँग चाहिँ भेट्दा मात्र गफ हुने रहेछ।
मेरो यस्तो छ, मेरो हेबिट के छ भने मेरो बसाइ भक्तपुर, काठमाडौँको एउटा कुनामा छ। म प्रायः जसो कलाकार साथीहरूसँग एकदम कम भेट्छु, बरु स्टुडियोको टेक्निसियन साथीहरू, सुटिङ गर्ने बेला डाइरेक्टरसँग 5-7 दिन सँगै भइन्छ। कलाकार साथीहरूसँग चाहिँ एकदम धेरै अलिक भन्दा कम भेट हुन्छ, तर त्यही नै हो, काम परेको बेला मात्रै।
यो एलिनाजीको यो बुटिकमा हेर्दाखेरि चाहिँ सबै केटीलाई मात्र छ नि त होइन, अनि प्रेमिकालाई लिएर आउँछ जस्तो लागेको छ कि छैन दाइलाई?
केटीलाई मात्रै, प्रेमिका भए पो लिएर आउनु।
दाइ तपाईँ जस्तो मान्छेको किन भएन होला त?
अब खोजीमा छु म।
कस्तो व्यक्तिले मालदाईको मन जित्न सक्ला?
राम्री रमणी, मालदाईको कुरा बुझ्ने, कलाकार हुँ, कहिले कसो फोन झ्याप्पै रिसिभ नहुन सक्छ, त्यति बेला कुरा बुझिदिने होइन र?
गर्लफ्रेन्ड भन्दा पनि अझ काम त्यति हुन्छ इम्पोर्टेन्ट।
यस्तो हुन्छ होइन। एउटा कुरा यो संसारमा के हुन्छ भने, मलाई कसैले तपाईँले मलाई टाइमै दिनुहुन्न भनेर सोध्नुभयो भने तपाईँले मलाई चिनेको पहिला कलाकार भएर चिनेको होइन र भनेर म सोध्छु कि कामको ठाउँमा काम इम्पोर्टेन्ट छ, गर्लफ्रेन्डको ठाउँमा गर्लफ्रेन्ड इम्पोर्टेन्ट छ, बुवा मम्मीको ठाउँमा बुवा मम्मी साह्रै इम्पोर्टेन्ट हुन्छ होइन र? तर आफ्नो कर्मभन्दा ठुलो कुरो केही पनि छैन, मलाई त्यस्तो
तपाईँ कोही के भन्छ भने त्यही कारणले कमाउ बेसी अहिलेसम्म सिङ्गल छ भन्छ नि।
होइन। त्यो चाहिँ हो। यस्तो छ, अलिकति म आफ्नो कामलाई चाहिँ फोकस गर्छु। अरू जस्तो कतिपय कलाकार साथीहरू हुन्छ नि, स्टुडियोमा जाने बेला पनि गर्लफ्रेन्ड बोकेर जाने, सुटिङमा जाने बेला पनि गर्लफ्रेन्ड बोकेर जाने, होइन सेसमनी सर? अनि क्याफेतिर जाने बेला पनि टक्क एउटा गर्लफ्रेन्ड बोकेर जाने, त्यो चाहिँ मालदाले कहिले पनि गरेन। हो, प्राइभेट लाइफ सबैको छ, मेरो पनि प्राइभेट लाइफ छ, तपाईँहरू पत्रकार साथीहरूको पनि प्राइभेट लाइफ छ। कसैले गर्लफ्रेन्डको फोटो फेसबुकमा हाल्नुहुन्छ my dear भनेर, कसैले हाल्नुहुन्छ होइन न?
हाल्छन्, सबैले हाल्छन्, तपाईँ मात्रै हो।
सबैले हाल्नु हुँदैन क्या, त्यो एउटा व्यक्तिगत नेचर पनि हुन्छ। त्यो कारणले छिट्टै मालदाले बिहे गर्यो भने चाहिँ एलिनाको यही रमणीमा आएर के के छ
बिहे दर्ता गरिसक्नु पऱ्यो तपाईँले।
के रे जे पाए त्यही त होइन, होइन त्यस्तो होइन।
बिहे दर्ता गरिसक्नु भने पार्टी गर्नु बढ्यो कि के हो कुरो?
त्यो
हिजो कता आइरहेछ? बिहे दर्ता बर्दियामा गएर बिहे दर्ता गर्नु पऱ्यो।
कहाँबाट सुन्ने हो त्यो हेरौँ न, दर्ता कहाँ भइरहेछ हेर्नु जाउँ।
गफै रूपमा होला नि।
हाम्रो साथीहरूलाई पनि कन्टेन्ट चाहिएको।
होइन मान्दा तपाईँलाई चाहिँ कस्तो बिहे गर्न मन छ?
तपाईँले भनेअनुसार त तपाईँले त कलाकारिता क्षेत्रमै भएका कलाकारहरूमध्येबाट छान्ने कोसिस गर्नुभयो जस्तो छ नि त।
सादा कि
तपाईँको मन बुझ्नलाई त त्यही बाहेक अरू को होला?
यस्तो छ, कलाकार मध्ये मालदाईको भाउजू, हजुरले भन्नु खोज्नुभयो भाउजू यतै हुनुहुन्छ भन्नु खोज्नुभयो, त्यो पनि हुनसक्छ। कलाकारिता क्षेत्रबाटै मालदाईले जुरुक्क उठाएर माइली भाउजू बनाउन नि सक्छ। त्यति बेला चाहिँ बर्दिया 10वटा गाडी लिएर जन्ती जाम्ला,
भनेपछि बर्दियाकै हो?
बर्दियाकै पनि हुनसक्छ, बाँकीको पनि हुनसक्छ, काठमाडौँ ललितपुर भक्तपुरको पनि हुनसक्छ।
बिहे चाहिँ कस्तो गर्न मन छ? ग्रान्ड हुन्छ नि, नर्मल साधारण कि अब हुन्छ नि?
होइन, म यस्तो छ, म पहिलेबाट अलिकति सिम्पल मान्छे हो। मलाई बिहेमा चाहिँ तड बड खर्च गर्ने, सुन लाउने, सुनमा यति तोला उति तोला, नो, सामान्य, तर साथीहरूलाई चाहिँ मजाले खुवाउने प्याउने रमाइलो गर्ने हुन्छ नि। मालदाईको बिहेमा चाहिँ मजा आयो है भन्ने चाहिँ होस् क्या, खर्चले मात्र होइन। होइन सेसमणी सर?
त्यो त सुरुवातमा रमाइलो हुँदाखेरि मात्रै त हुन्छ होला नि, पछि त अरू आवश्यकता पुरा गर्न गाह्रै होला नि फेरि।
नै सर, त्यो त यस्तो छ, कलाकारितामा यत्रो वर्ष दुःख गरेर मैले पनि त एउटा केही न केही त गरिरहेको छु।
कतिपय मेरो कलाकार साथीहरू हेर्छु कि भविष्यको चिन्ता नमान्ने। हामीलाई त भविष्यको चिन्ता छ नि सर, अबको 10 वर्ष पछाडिको कलाकारिता कसरी गर्ने, एउटा काठमाडौँमा घर होस्, टक्क गाडी होस्, श्रीमती छेउमा बसोस्, एउटा छोरा होस्, बुवा आमालाई साइडमा राखेर मजाले काठमाडौँ घुमाउन पाऊँ, होइन र?
घर चाहिँ कहाँनिर अनि कत्रो बनाउने मन छ? घरको कुरा आयो नि त, कस्तो मिठो सपना रहेछ तपाईँको।
होइन, घर यस्तो छ, मैले जहिले पनि बुवा आमालाई भन्छु बर्दियामा घर छ, तर काठमाडौँमा चाहिँ एउटा घर हालेर काठमाडौँको 2-3 तला माथिको घरमा आमालाई बसालेर चिया खुवाउन मन छ भनेर मैले एउटा स्ट्याटस लेखेको थिएँ कि त्यो चाहना धेरै सन्तानको हुन्छ, मेरो पनि छ। गीत सङ्गीतबाटै कमाएको पैसाले त्यो चाहना पुरा पनि गर्नेछु छिटै, त्यो पुरा होस्, भगवान् पशुपतिनाथले साथ दिउन्, त्यही नै हो।
दाइ छोरा मात्रै होस् भन्नुभयो त छोरी चाहिँ
ए छोरी पनि होस्, छोरा र छोरी, मलाई त सबभन्दा मनपर्ने छोरी, मैले भने नि मेरो
तर आएन त कुरा गर्दाखेरि त सुरुमा छोरी।
आएन, किन आएन?
यस्तो छ। अब त्यो छोरा भन्ने ज्यापो म छोरा भएको हिसाबले छोरा शब्द आए पनि म दिदीबहिनी नभएको मान्छे, मलाई छोरी मनपर्छ। मैले बिहे गरेँ भने मेरो पहिलो सन्तान छोरी भइदियोस्, कसम घरको रेखदेख पनि हुन्छ, छोरी भएको घर लक्ष्मी सरह हुन्छ।
छोरो मान्छे भएर अझै ऊ आ क्या।
होइन, मेरो घरमा दिदीबहिनी हुनुहुन्न, दसैँ तिहार तिज आउँदा मलाई दिदीबहिनीको एउटा खड भन्छ नि, त्यो महत्त्व खड्किन्छ क्या।
खड्की
कसम रातो साडी लगाएर कोही बाटोबाट जाँदै गर्दा कोही मेरो दिदीबहिनी आयो कि भन्ने फिल हुन्छ। मेरो 3टी फुपूहरू हुनुहुन्छ, फुपूहरूले त्यो झल्को मेट्नु भएको छ।
स्टेजमा कहाँबाट आउँछ त्यत्रो एनर्जी?
बर्दियाको चामल खाइन्छ नि त,
कुन चाहिँ चामल हो?
बासमती चामल।
ठिक छ अरू?
अब छ नि। अब तपाईँ कलाकारितामा यति धेरै प्रख्यात भइसक्नु भएको छ, यही क्षेत्रलाई रोज्न किन चाहना गर्न सक्नु भएन? अहिले यहाँ रमणी देख्ने बित्तिकै मैले पनि साइड बिजनेस गर्नुपर्छ भन्नेतिर लाग्नु भएन, किन हो?
होइन र, यस्तो छ, एउटा कुरा कस्तो छ भने कलाकार भएरै आज मालदाई तपाईँहरू यति धेरै क्यामेराहरू आउनु भएको छ। मैले कलाकारिता मेरो मेन पेसा भनेको मैले कलाकारिता रोजेँ र आज तपाईँहरूले बाघ भनिदिनुहुन्छ, कसैले मालदाई भनिदिनुहुन्छ, कसैले कता कता, होइन, यो सबै कुराहरू मैले पाएको कलाकारिताबाट हो।
यता यता
र कलाकारिता सँगसँगै विश्वका धेरै आर्टिस्टहरूको म स्टोरी हेर्छु। शाहरुख खानको पनि छुट्टै बिजनेस छ क्या, कपिल शर्माको पनि छुट्टै बिजनेस क्यानाडामा क्याफे छ भनेर हेरिन्छ, सलमान खानको आफ्नै बिजनेस छ। हामी कलाकारिता सँगसँगै एउटा बिजनेस जसको पनि चाहिँदो रहेछ कि आर्थिक हिसाबमा सफल हुनको लागि, सधैँ सक्षम भइरहनको लागि। त्यो भएर बिजनेस छिटै मालदाईले गर्ने सोच बनाएको छु। कलाकारितामा माया गरिदिनु भएको छ, सधैँ माया दिनुहोस्, त्यही नै हो। अब तपाईँहरू आफ्नो ठाउँको बाघ हुनुहुन्छ, म चाहिँ बर्दियाको बाघ। बर्दियाको बाघ गीत अहिले 1.5 करोड पटक हेरिदिनु भएको छ। टिकटक धेरैले बनाउनु भएको छ, कता कता भन्दै अझ धेरै माया गर्नुहोस्। अरू त के नै छ र भन्नु, यही नै हो एकदम।
केही छ प्लानिङ कुन सेक्टरमा भन्ने?
यस्तो छ, अब यही सेक्टरमा भन्ने त छैन, तर अब समाजमा जे कुरा अहिले चाहिएको छ नि, अहिले नेपालमा जे कुरा बेसी बिक्छ त्यो कुरा चाहिँ मैले प्लान गरिरहेको छु।
होइन, मालदाईको त चक्लेटको बिजनेस एकदम फस्टाउँछ होला।
चक्लेट है, अनि चक्लेट पनि हुनसक्छ, चक्लेट त बिक्छ नि, बिक्दैन र?
के छ दाइ? बिच चक्लेट झन् कति महँगो, कति धेरै
होइन, जे कुरा मान्छेले अलिकति हेपिएको हुन्छ नि, ए यो चल्ला र
ब्रान्ड एम्बेसडर हुन पर्ने चक्लेट
चक्लेटको त त्यो भइरहेछ सबै कुराहरू होइन। मैले विगत 3 वर्षदेखि मेला महोत्सवमा चक्लेट गेम खेलाएर पुर्र पारेर चक्लेट फ्याँक्छु।
दही पनि।
अब दही त त्यो काली भैँसीको छँदैछ होइन, काली भैँसीको दही बाँडिन्छ। त्यो कारणले गर्दा चाहिँ अब मैले पनि केही न केहीको बिजनेस चाहिँ गर्नेछु। चक्लेटको हुन सक्ला, चाउचाउको हुन सक्ला, पसलकै भनौँ न यस्तै फेन्सी हुन सक्ला, जे हुन सक्ला, एउटा न एउटा बिजनेस चाहिँ मैले पनि गर्ने सोच बनाएको छु।
सो यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अब जस्तै कि एलिनाजीसँग चाहिँ भेट्दा मात्र गफ हुन्छ, यस्तो मजाले गफ नहुने रहेछ। एकदम मिल्ने, एकदम गफ हुने साथी चाहिँ को हो म्युजिक इन्डस्ट्रीमा तपाईँको?
सबै सुन्नु न, मेरो फेरि
त्यही नै नाम तोक्दाखेरि जोसँग चाहिँ म्यासेजमा नि कुरा हुन्छ, नर्मली चिया खाना पनि भेट हुन्छ क्या, एलिनाजीसँग चाहिँ भेट्दा मात्र गफ हुने रहेछ।
मेरो यस्तो छ, मेरो हेबिट के छ भने मेरो बसाइ भक्तपुर, काठमाडौँको एउटा कुनामा छ। म प्रायः जसो कलाकार साथीहरूसँग एकदम कम भेट्छु, बरु स्टुडियोको टेक्निसियन साथीहरू, सुटिङ गर्ने बेला डाइरेक्टरसँग 5-7 दिनसँगै भइन्छ। कलाकार साथीहरूसँग चाहिँ एकदम धेरै अलिक भन्दा कम भेट हुन्छ, तर त्यही नै हो, काम परेको बेला मात्रै।
यो एलिनाजीको यो बुटिकमा हेर्दाखेरि चाहिँ सबै केटीलाई मात्र छ नि त होइन, अनि प्रेमिकालाई लिएर आउँछ जस्तो लागेको छ कि छैन दाइलाई?
केटीलाई मात्रै प्रेमिका भए पो लिएर आउनु।
दाइ तपाईँ जस्तो मान्छेको किन भएन होला त?
अब खोजीमा छु म।
कस्तो व्यक्तिले मालदाईको मन जित्न सक्ला?
राम्री रमणी मालदाईको कुरा बुझ्ने, कलाकार हुँ, कहिले कसो फोन झ्याप्पै रिसिभ नहुन सक्छ, त्यति बेला कुरा बुझिदिने होइन र?
गर्लफ्रेन्ड भन्दा पनि अझ काम त्यति ऊ हुन्छ इम्पोर्टेन्ट।
यस्तो हुन्छ होइन। एउटा कुरा यो संसारमा के हुन्छ भने मलाई कसैले तपाईँले मलाई टाइमै दिनुहुन्न भनेर सोध्नुभयो भने तपाईँले मलाई चिनेको पहिला कलाकार भएर चिनेको होइन र भनेर म सोध्छु कि कामको ठाउँमा काम इम्पोर्टेन्ट छ, गर्लफ्रेन्डको ठाउँमा गर्लफ्रेन्ड इम्पोर्टेन्ट छ, बुवा मम्मीको ठाउँमा बुवा मम्मी साह्रै इम्पोर्टेन्ट हुनुहुन्छ होइन र? तर आफ्नो कर्मभन्दा ठुलो कुरो केही पनि छैन, मलाई त्यस्तो लाग्छ
तपाईँ कोहीले के भन्छ भने यही कारणले कमल विषय अहिलेसम्म सिङ्गल छ भन्छ नि।
होइन। त्यो चाहिँ हो। यस्तो छ, अलिकति म आफ्नो कामलाई चाहिँ फोकस गर्छु। अरू जस्तो कतिपय कलाकार साथीहरू हुन्छ नि, स्टुडियोमा जाने बेला पनि गर्लफ्रेन्ड बोकेर जाने, सुटिङमा जाने बेला पनि गर्लफ्रेन्ड बोकेर जाने, होइन सेसमनी सर? अनि क्याफेतिर जाने बेला पनि टक्क एउटा गर्लफ्रेन्ड बोकेर जाने, त्यो चाहिँ मालदाले कहिले पनि गरेन। हो, प्राइभेट लाइफ सबैको छ, मेरो पनि प्राइभेट लाइफ छ, तपाईँहरू पत्रकार साथीहरूको पनि प्राइभेट लाइफ छ। कसैले गर्लफ्रेन्डको फोटो फेसबुकमा हाल्नुहुन्छ my dear भनेर, कसैले हाल्नुहुन्छ होइन न?
हाल्छन्, सबैले हाल्छन्, तपाईँ मात्रै हो।
सबैले हाल्नु हुँदैन क्या, त्यो एउटा व्यक्तिगत नेचर पनि हुन्छ। त्यो कारणले छिट्टै मालदाले बिहे गर्यो भने चाहिँ एलिनाको यही रमणीमा आएर के के छ
बिहे दर्ता गरिसक्नु पऱ्यो तपाईँले।
के रे जे पाए त्यही त होइन, त्यस्तो होइन, त्यस्तो होइन।
बिहे दर्ता गरिसक्नु पऱ्यो, पार्टी मात्रै पाउनु बाँकी हो। हो रे कि के हो कुरो?
त्यो होइन, कसले कहाँबाट सुन्ने त्यो हेरौँ न, दर्ता कहाँ भइरहेछ हेर्नु जाउँ।
हिजो कता आइरहेको थियो बिहे दर्ता बर्दियामा गएर बिहे दर्ता गर्नु पऱ्यो, गब्बै रूपमा होला नि।
हाम्रो साथीहरूलाई पनि कन्टेन्ट चाहियो नि।
होइन मानले तपाईँलाई चाहिँ कस्तो बिहे गर्न मन छ?
तपाईँले भनेअनुसार त तपाईँले त कलाकारिता क्षेत्रमै भएका कलाकारहरूमध्येबाट छान्ने कोसिस गर्नुभयो जस्तो छ नि त।
शानदार कि
तपाईँको मन बुझ्नलाई त त्यही बाहेक अरू को होला?
यस्तो छ, कलाकार मध्ये मालदाईको भाउजू, हजुरले भन्नु खोज्नुभयो भाउजू यतै हुनुहुन्छ भन्नु खोज्नुभयो, त्यो पनि हुनसक्छ। कलाकारिता क्षेत्रबाटै मालदाईले जुरुक्क उठाएर माइली भाउजू बनाउन नि सक्छ। त्यति बेला चाहिँ बर्दिया 10वटा गाडी लिएर जन्ती जाम्ला।
भनेपछि बर्दियाकै हो।
अब बर्दियाकै पनि हुनसक्छ, बाँकेको पनि हुनसक्छ, काठमाडौँ ललितपुर भक्तपुरको पनि हुनसक्छ।
बिहे चाहिँ कस्तो गर्न मन छ? ग्रान्ड हुन्छ नि, नर्मल साधारण कि अब हुन्छ नि?
होइन, म यस्तो छ, म पहिलेबाट अलिकति सिम्पल मान्छे हो। मलाई बिहेमा चाहिँ तडक भडक खर्च गर्ने, सुन लाउने, सुनमा यति तोला उति तोला, नो, सामान्य तर साथीहरूलाई चाहिँ मजाले खुवाउने प्याउने रमाइलो गर्ने हुन्छ नि। मालदाईको बिहेमा चाहिँ मजा आयो है भन्ने चाहिँ होस् क्या, खर्चले मात्र होइन। होइन सेसमणि सर?
त्यो त सुरुवातमा रमाइलो हुँदाखेरि मात्रै त हुन्छ होला नि, पछि त अरू आवश्यकता पुरा गर्न गाह्रै होला नि फेरि त्यस्तो।
नै सर, त्यो त यस्तो छ, कलाकारितामा यत्रो वर्ष दुःख गरेर मैले पनि त एउटा केही न केही त गरिरहेको छु। कतिपय मेरो कलाकार साथीहरू हेर्छु कि भविष्यको चिन्ता नमान्ने, हामीलाई त भविष्यको चिन्ता छ नि सर। अबको 10 वर्ष पछाडिको कलाकारिता कसरी गर्ने, एउटा काठमाडौँमा घर होस्, टक्क गाडी होस्, श्रीमती छेउमा बसोस्, एउटा छोरा होस्, बुवा आमालाई साइडमा राखेर मजाले काठमाडौँ घुमाउन पाऊँ, होइन र?
घर चाहिँ कहाँनिर अनि कत्रो बनाउने मन छ? घरको कुरा आयो नि त, कस्तो मिठो सपना रहेछ तपाईँको।
होइन, घर यस्तो छ, मैले जहिले पनि बुवा आमालाई भन्छु बर्दियामा घर छ, तर काठमाडौँमा चाहिँ एउटा घर हालेर काठमाडौँको 2-3 तला माथिको घरमा आमालाई बसालेर चिया खुवाउन मन छ भनेर मैले एउटा स्ट्याटस लेखेको थिएँ कि त्यो चाहना धेरै सन्तानको हुन्छ, मेरो पनि छ। गीत सङ्गीतबाटै कमाएको पैसाले त्यो चाहना पुरा पनि गर्नेछु छिटै, त्यो पुरा होस्, भगवान् पशुपतिनाथले साथ दिउन्, त्यही नै हो।
दाइ छोरा मात्रै होस् भन्नुभयो त छोरी चाहिँ कि मन नपर्ने
ए छोरी, छोरी पनि होस्, छोरा र छोरी, मलाई त सबभन्दा मनपर्ने छोरी, मैले भने नि मेरो
तर आएन त कुरा गर्दाखेरि त सुरुमा छोरी।
आएन, किन आएन?
यस्तो छ। अब त्यो छोरा भन्ने झ्यापमा म छोरा भएको हिसाबले छोरा शब्द आए पनि म दिदीबहिनी नभएको मान्छे, मलाई छोरी मनपर्छ। मैले बिहे गरेँ भने मेरो पहिलो सन्तान छोरी भइदियोस्, कसम घरको रेखदेख पनि हुन्छ, छोरी भएको घर लक्ष्मी सरह हुन्छ।
आफू छोरो मान्छे भएर अलि ऊ आयो क्या।
होइन होइन, मेरो घरमा दिदीबहिनी हुनुहुन्न। दसैँ तिहार तिज आउँदा मलाई दिदीबहिनीको एउटा खड भन्छ नि, त्यो महत्त्व खड्किन्छ क्या, कसम।
खड्किने
रातो साडी लगाएर कोही बाटोबाट जाँदै गर्दा कोही मेरो दिदीबहिनी आयो कि भन्ने फिल हुन्छ। मेरो 3टी फुपूहरू हुनुहुन्छ, फुपूहरूले त्यो झल्को मेट्नु भएको छ।
स्टेजमा कहाँबाट आउँछ त्यत्रो एनर्जी?
बर्दियाको चामल खाइन्छ नि त,
कुन चाहिँ चामल हो?
बासमती चामल।
केही छ अरू?
छ नि।
ल
अब तपाईँ कलाकारितामा यति धेरै प्रख्यात भइसक्नु भएको छ, यही क्षेत्रलाई रोज्न किन चाहना गर्न सक्नु भएन? अहिले यहाँ रमणी देख्ने बित्तिकै मैले पनि साइड बिजनेस गर्नुपर्छ भन्नेतिर लाग्नु भएन, किन हो?
होइन न, यस्तो छ, एउटा कुरा कस्तो छ भने कलाकार भएरै आज मालदाई तपाईँहरू यति धेरै क्यामेराहरू आउनु भएको छ। मैले कलाकारिता मेरो मेन पेसा भनेको मैले कलाकारिता रोजेँ र आज तपाईँहरूले बाघ भनिदिनुहुन्छ, कसैले मालदाई भनिदिनुहुन्छ, कसैले कता कता होइन, यो सबै कुराहरू मैले पाएको कलाकारिताबाट हो।
यता यता।
र कलाकारिता सँगसँगै विश्वका धेरै आर्टिस्टहरूको म स्टोरी हेर्छु। शाहरुख खानको पनि छुट्टै बिजनेस छ क्या, कपिल शर्माको पनि छुट्टै बिजनेस क्यानाडामा क्याफे छ भनेर हेरिन्छ, सलमान खानको आफ्नै बिजनेस छ। हामी कलाकारिता सँगसँगै एउटा बिजनेस जसको पनि चाहिँदो रहेछ क्या, आर्थिक हिसाबमा सफल हुनको लागि, सधैँ सक्षम भइरहनको लागि। त्यो भएर बिजनेस छिटै मालदाईले गर्ने सोच बनाएको छु। कलाकारितामा माया गरिदिनु भएको छ, सधैँ माया दिनुहोस्, त्यही नै हो। अब तपाईँहरू आफ्नो ठाउँको बाघ हुनुहुन्छ, म चाहिँ बर्दियाको बाघ। बर्दियाको बाघ गीत अहिले 1.5 करोड पटक हेरिदिनु भएको छ। टिकटक धेरैले बनाउनु भएको छ, कता कता भन्दै अझ धेरै माया गर्नुहोस्। अरू त के नै छ र भन्नु, यही नै हो।